दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पुष्कर ओली सदा झैँ आज पनि तपाईहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेको छु। दर्शक महानुभावहरू, हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भई जिल्ला र गाउँठाउँको नाम लेख्न नभुल्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, सबैभन्दा पहिला आजका मुख्य मुख्य समाचारहरूका शीर्षकहरूबाट सुरु गरौँ। धरानका मेयर हर्क साम्पाङको हङकङ भ्रमण भयो विवादित, आखिर किन भयो त विवादित, यसबारे महत्त्वपूर्ण जानकारी। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई भेटेपछि हृदय त्रिपाठीले भने उच्च मनोबलका साथ न्यायको पर्खाइमा हुनुहुन्छ। रवि लामिछानेको तर्फबाट सर्वोच्च अदालतमा निवेदन सच्याउन अर्को निवेदन। तीनकुने घटनामा संलग्न दिनेश महतो सहित 6 जनाले हिरासतबाटै कक्षा 12 को परीक्षा दिँदै पूर्व राजा ज्ञानेन्द्र शाहलाई तुरुन्तै गिरफ्तार गर्न नेकपा माओवादी केन्द्रका यी सांसदले गरे माग। प्रधानमन्त्री केपी शर्मा ओलीकी पत्नी भन्छन्, केपी सरको ज्ञानु सामु मेरो दुईवटा डिग्री केही पनि होइन, केपी ओलीलाई गिज्याउने को भविष्य अन्धकार हुने, प्रधानमन्त्री पत्नी राधिका शाक्यको टिप्पणी। अहिले देशमा बिचौलियाको राज भएको राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डाक्टर स्वर्णिम वाग्लेको टिप्पणी। एकपछि अर्को नेपाली विद्यार्थीको मृत्यु भएपछि केआईआईटीको एनओसी रोक्न सांसदहरूले गरे माग। सरकारप्रति गगन कुमार थापाको टिप्पणी, हामी बिण तातिसक्यौँ तर ताप के अझै तातेन। दण्ड पीडितका कुरा सुन्दै प्रधानमन्त्री ओलीले भने एमाले नेताहरूलाई पनि अमानवीय रूपमा मारिएको छ, दोषीलाई कारबाही गरी छाड्छु। लेखा समितिले भ्रष्टाचारलाई सहजीकरण गरेको सांसद अमरेश कुमार सिंहको भनाई। पहलगाम हमलाको असर पर्सास्थित नेपाल भारत सिमानामा व्यापक कडाई। राज्य मन्त्रीलाई स्वागत गर्दै ऊर्जा मन्त्री दीपक खड्काले भने उहाँको योगदान अमूल्य हुनेछ। प्रेम आलेले भने पोखरा विमानस्थलमा सिधै 8 अर्ब भ्रष्टाचार भएको छ, प्रतिवेदनबारे प्रश्न उठाउन पाउनु पर्दछ। नवनियुक्त ऊर्जा राज्य मन्त्री बुर्जुवाले लिए पद तथा गोपनीयताको शपथ। पोखरा विमानस्थलको प्रतिवेदन बुझाइसकेपछि आलेले लेखे, लेखा समितिका बैठकमा भने सदस्य छाडिदिन्छु। भैरवा विमानस्थलको निर्माण अध्ययन समितिमा बस्न योगेश कुमार भट्टराईले गरे इन्कार। पोखरा विमानस्थल भ्रष्टाचार प्रकरणमा उपसमितिको प्रतिवेदनले लेखा समितिमा भयो हंगामा। नेप्सेमा सामान्य अङ्कको गिरावट, 3 कम्पनीको मूल्यमा सकारात्मक सर्किट। नेकपा एमाले सँगको सत्ता सहयात्रा तोड्नुपर्ने नेता शेखर कोइरालाको टिप्पणी। सरकारले कालोबजारी रोक्ने व्यवस्था अध्यादेश ल्याएर ऐनबाटै हटायो, अहिले कार्टेलिङ र सिन्डिकेट देउवा, ओली र प्रचण्ड संरक्षकको भूमिकामा बसे हुने नेत्रविक्रम चन्द विप्लवको भनाई। र दर्शक महानुभावहरू, सरकारको बेलैमा बुद्धि पलाएन भने माओवादीको जस्तो विद्रोहमा जानुपर्ने अवस्था आउन सक्ने बुद्धिमान तामाङको चेतावनी। 2084 को मुख्य प्रतिस्पर्धी काङ्ग्रेस नै भएको ईश्वर पोखरेलको भनाई। जनतामा असन्तुष्ट बेचैनी छ, सरकार असफल हुँदा काङ्ग्रेसलाई निकै ठुलो घाटा परेको गगन कुमार थापाको भनाई लगायतका धेरै समाचार छन्। आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, मधेसवादी नेता हृदय त्रिपाठीले प्रहरी हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई भेटेर भेटघाट गरेका छन्। उनी रवि लामिछाने भेट्न हिजो भैरवा कारावार पुगेका थिए। त्रिपाठीले सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै रवि प्रतिशोधका शिकार भएको समेत बताएका छन्। रविजी उच्च मनोबलका साथ न्यायको पर्खाइमा हुनुहुन्छ। उनले भनेका छन्, खुङखार सहकारी अपचलनका अपराधीहरू सत्ताको संरक्षकमा छन्, अनुसन्धानको घेरा बाहिर घुम्दैछन्। रविजीको विषयमा चर्चा गराएर आफूलाई जोगाउने सत्तामा लागेको बुझिन्छ। भाइ देर है अन्धेर नै चेतना भया उनले लेखेका छन्। त्रिपाठीको यो स्ट्याटसमा प्रतिक्रिया जनाउँदै राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डाक्टर सोडिङ वाग्लेले धन्यवाद समेत दिएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको तर्फबाट सर्वोच्चमा निवेदन सच्याउन अर्को निवेदन परेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेको तर्फबाट निवेदन सच्याउन सर्वोच्च अदालतमा अर्को निवेदन दिएको छ। गएको वैशाख 7 गते रवि लामिछानेको तर्फबाट श्रीमती निकिता पौडेल श्रीमती निकिता पौडेल लामिछानेलाई गैरकानुनी थुनामा राखिएको भन्दै बन्दी प्रत्यक्षीकरणको निवेदन दिएकी थिइन्। रविको तर्फबाट दायर उक्त रिटमा प्रधानमन्त्री तथा मन्त्रीपरिषदको सचिवालयलाई विपक्षी बनाइएको थियो। उक्त निवेदनमाथि सुनवाई गर्दै वैशाख 9 गते न्यायाधीश अब्दुल अजिल मुसलमानको इजलासले कारण देखाउ आदेश जारी गरेको थियो। तर सचिवालयले म्याद बुझ्न नमानेपछि वैशाख 17 गते रवि लामिछानेको तर्फबाट सचिवालयलाई सच्याएर प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय बनाउन निवेदन दिएको लामिछानेका कानुन व्यवसायी डाक्टर नारायण कणेलले बताएका छन्। उक्त निवेदनमाथि आइतबार न्यायाधीश द्वय कुमार रेग्मी र अब्दुल अजिज मुसलमानको इजलासमा सुनवाई हुँदैछ। दर्शक महानुभाव, तथा तिनकुने घटनामा संलग्न दिनेश महतो सहित 6 जनाले हिरासतबाटै 12 को परीक्षा दिइरहेका छन्। काठमाडौँको तिनकुनेमा भएको प्रदर्शनमा अहिंसित गतिविधि गरेको आरोपमा पक्राउ परेका एकजना किशोर सहित 6 जनाले प्रहरी हिरासतबाट परीक्षा दिइराखेका छन्। 19 वर्षीय दिनेश महतो सहित 6 जना परीक्षामा सहभागी भएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी अपिल बोहराले जानकारी दिएका छन्। बानेश्वर स्थित लिभरपुलमा अध्ययनरत महतो चैत्र 15मा भएको प्रदर्शनमा भाटभटेनीबाट चुरोट र रक्सी चोरेको आरोपमा पक्राउ परेका थिए। महतोका प्रहरी वृत्तमा रहेका थुनाहरूलाई पनि भद्रकाली स्थित परिसरमा ल्याएर परीक्षामा सहभागी गराइएको एसपी बोहराले जानकारी दिएका छन्। परीक्षा दिनेहरूमा सिराहा घर भएका दिनेश महतो लगायतका रहेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभाव, यसैबीच यता नेकपा माओवादी केन्द्रका सांसद भुवन बहादुर सुनवारले पूर्व राजा ज्ञानेन्द्र शाहलाई तुरुन्तै गिरफ्तार गर्न माग गरेका छन्। राष्ट्रिय सभाको आइतबार बसेको बैठकको शून्य समयमा बोल्दै उनले सरकारले पूर्व राजा ज्ञानेन्द्र शाहलाई गिरफ्तार ढिलाइ गरिएको भनेर पनि प्रश्न उठाएका छन्। चैत्र 15 गते तिनकुनेमा उत्पात मच्याउने घटनाको माइक्रो म्यानेजमेन्ट मिल्याउने ज्ञानेन्द्र शाहलाई तुरुन्त गिरफ्तार गर्नुपर्ने उनको भनाइरहेको छ। अहिलेसम्म के हेरेर बसेको छ उनले प्रश्न गरे। सरकारले किन ढुलासुस्ती गरेको हो? पूर्व राजा ज्ञानेन्द्र शाहलाई कारबाहीको दायरामा ल्याउन उनले पुनः आग्रह गरेका छन्। गत 15 चैतमा तिनकुनेमा निर्णायक आन्दोलन भनेर राजतन्त्र पक्षधरहरूले प्रदर्शन गरेका थिए। हिंसात्मक प्रदर्शन भएको प्रदर्शनमा 2 जनाको ज्यान समेत गएको थियो। निजी सम्पत्ति, राजनीतिक दलका कार्यालय, व्यापारिक केन्द्र, सवारी साधन र सार्वजनिक सम्पत्तिमा तोडफोड आगजनी भएको थियो। सञ्चार माध्यमका कार्यालयमा समेत तोडफोड आगजनीको प्रयास भएका थिए। त्यसैले उनलाई तुरन्त पक्राउ गर्न उनले माग गरेका छन्। दर्शक महानुभाव, यसैबीच यता प्रधानमन्त्रीकी पत्नी राधिका शाक्यले केपी सरको ज्ञान सामु मेरा दुईवटा डिग्री केही पनि होइनन् भनेकी छन्। प्रधानमन्त्री केपी शर्मा ओलीलाई गिज्याएर खुसी हुनेहरूले आफ्नै खुट्टामा बन्चारो हान्दै हुनुहुन्छ, आफ्नै भविष्य अन्धकार पार्दै हुनुहुन्छ भन्दै प्रधानमन्त्री पत्नी राधिका शाक्यले बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीलाई गिज्याउने र गाली गर्ने प्रवृत्तिलाई लिएर पत्नी राधिका शाक्यले सार्वजनिक रूपमा असन्तुष्टि प्रकट गरेका छन्। आफूहरूले केही गलत काम नगरेकाले गाली गलोजले केही असर नगर्ने उनले बताइन्। शनिबार काभ्रेको धुलीखोलमा आफ्नो आत्मकथा करुणाको विषयमा आयोजित एक विमर्श कार्यक्रममा बोल्दै उनले यस्तो बताएकी हुन्। केपी शर्मा ओलीलाई गिज्याएर र गाली गर्न पाए भनेर खुसी हुनेहरूको आफ्नै भविष्य अन्धकार हुने उनले चेतावनी दिएकी छन्। राधिका शाक्यले भनिन्, जो जो मान्छेहरूले आज केपी ओलीलाई गिज्याउन पाए, केपी ओलीलाई गाली गर्न पाए भनेर खुसी भइराख्नु भएको छ, आखिरमा उहाँहरूकै भविष्य अन्धकार हुन्छ र उहाँहरूले आफ्नो खुट्टामा भन्सारो आफैले हान्दै हुनुहुन्छ भन्ने मेरो विश्लेषण रहेको उनले बताएका छन्। दर्शक महानुभाव, यसैबीच यता अहिले बिचौलियाको राज भएको डाक्टर स्वर्णिम वाग्लेले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका उपसभापति सांसद डाक्टर अर्थविद स्वर्णिम वाग्लेले अहिले बिचौलियाको राज भएको बताएका छन्। आइतबार प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिमा बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073लाई सम्बोधन गर्न बनेको विधेयकमा बोल्दै उनले आफू बैंक र व्यवसायी छुट्याउने पक्षमा रहेको बताउँदै उनले अहिले बिचौलियाको राज भइरहेको आरोप समेत लगाएका छन्। उनले पार्टीहरू बिचौलियाको कब्जामा रहेको र आर्थिक संस्थाहरू पनि कब्जामा रहेको बताएका छन्। स्वर्णिम वाग्लेले भने, बैंक र व्यवसायी छुट्याउनै पर्दछ, किनकि स्वार्थ बाँझिन्छ। अहिले बिचौलियाको राज भइरहेको छ। पार्टी र आर्थिक संस्थाहरू उनीहरूकै कब्जामा छन्। यो अधिकार बढ्दै जाँदा उनीहरू हाबी हुने अवस्था आएको छ। यसलाई हामीले तोड्नै पर्ने बताएका छन्। वाग्लेका अनुसार भावनामा बगेर भन्दा पनि आवश्यक अध्ययन तथ्यका आधारमा बैंक र व्यवसाय छुट्याउने बारे निर्णय लिन जरुरी रहेको, अहिले गैर ब्याङ्किङ सम्पत्ति डरलाग्दो तवरले बढेको समेत उनले उल्लेख गरेका छन्। दर्शकवृन्द, यसैबीच यता एकपछि अर्को नेपाली विद्यार्थीको मृत्यु भएपछि केआईआईटी को एनओसी रोक्न सांसदहरूले माग गरेका छन्। भारतको ओडिसा स्थित Kalinga Institute of Industrial Technology केआईआईटीमा नेपाली छात्राहरूको श्रृङ्खलाबद्ध रूपमा मृत्यु भएपछि मृत्युप्रति राष्ट्रिय सभामा गम्भीर चासो व्यक्त गरिएको छ। आइतबार बैठकको आकस्मिक समय र शून्य समयमा बोल्दै सांसदहरूले सो विद्यालयमा अध्ययनरत गर्न जान चाहने विद्यार्थीहरूलाई नै नो अब्जेक्सन सर्टिफिकेट एनओसी नदिन सरकारलाई आग्रह गरेका हुन्। सांसदहरूले किटमा अध्ययनरत नेपाली छात्रा प्रकृति लम्सालको मृत्युपछि पनि सरकारले स्पष्ट छानबिन र जवाफ नदिएको आरोप लगाउँदै सो विश्वविद्यालयका लागि एनओसी दिने प्रक्रिया तत्काल रोक्न सरकारको ध्यान आकर्षण गराएका हुन्। राष्ट्रिय जनमोर्चाका सांसद तुलप्रसाद विश्वकर्माले किटमा बारम्बार नेपाली विद्यार्थीमाथि घटना हुँदा पनि सरकार मौन रहेको बताएका छन्। यसरी घटनाहरू दोहोरिनु नेपालीप्रतिको दुर्व्यवहार हो। उनले भने अब उक्त कलेजलाई एनओसी दिनु हुँदैन। त्यस्तै सांसद मदन कुमारीले समेत सो विश्वविद्यालयमा जान चाहने विद्यार्थीहरूलाई एनओसी दिन नहुने बताउँदै अभिभावकहरूलाई समेत सचेत रहन अनुरोध गरेका छन्। उनले लम्सालको मृत्यु आत्महत्या नभई संस्थागत समस्या भएको दावी गर्दै भने जहाँ सुरक्षा छैन त्यहाँ एनओसी दिनु हुँदैन, सरकारले स्पष्ट पार्नुपर्ने बताएका छन्। दर्शक महानुभाव, यसैबीच यता सरकारप्रति गगन कुमार थापाले हामी बिण तातिसक्यौँ तर ओली ताप्के तातेनन् भनेका छन्। जे मन लाग्छ बोलेको छ, कता हिँडेको हो थाहा छैन, वर्षसम्म समय उपलब्ध छ भनेको जस्तो ठानेको छ गगन थापाले भन्दै आक्रोश पोखेका छन्। सत्ता साझेदार दल नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले प्रधानमन्त्री केपी शर्मा ओलीको कार्यशैलीको आलोचना गर्दै उत्सवको मुडमा घुमी घुमी हिँडेको टिप्पणी गरेका छन्। आफूले गर्ने सरकारको आलोचना प्रधानमन्त्रीलाई असफल बनाउने उद्देश्यले नभएको पनि स्पष्टीकरण उनले दिएका छन्। न्युज एजेन्सी नेपालसँगको अन्तर्वार्तामा महामन्त्री गगन थापाले प्रधानमन्त्रीको आलोचना गर्ने क्रममा बिण ताप्के ताप्के न भिड तात्ने ताप्के नतात्ने गरेको भनेर टिप्पणी समेत गरेका छन्। आफूहरूलाई भिड र प्रधानमन्त्रीलाई ताप्केको संज्ञा दिँदै उनले भनेका छन्, हामी चाहन्छौँ प्रधानमन्त्रीले युद्ध स्तरमा काम गरोस्। युद्ध स्तरको अर्थ नै फरक हुन्छ, मनोविज्ञान नै फरक हुन्छ। उसलाई यति धेरै परिणामको भोक हुन्छ, चिन्ता र डर हुन्छ, उसले अरू कुनै पनि सुविधाको प्रयोग गर्दैन। यसैबीच त्यसै सोच्छ, फोकस हुन्छ त्यतातिर। यसरी काम गराउनु पर्छ भनेर हामीहरूमा छटपटी भइरहेको बेला हामी भिड ताप्के तात्ने, ताप्के चाहिँ पुरै उत्सवको मुडमा छ, आनन्द छ, घुमी घुमी हिँडेको छ, प्राथमिकता पनि छैन। उनले प्रधानमन्त्रीले आफूसँग वर्षौंसम्म समय उपलब्ध भएको जस्तो ठानेको पनि भन्दै आक्रोश पोखेका छन्। जे मन लाग्छ बोलेको छ, कता हिँडेको छ थाहा छैन, वर्षौंसम्म समय उपलब्ध छ भनेको जस्तो ठानेको छ गगन थापाले ओलीलाई भने। अघिल्ला प्रधानमन्त्री प्रचण्ड नेतृत्वको सरकार जस्तै अहिलेको सरकारले पनि ढिलासुस्ती गरिरहेको उनले आरोप लगाए। हिजो प्रचण्डको सरकार सफल बनाउन खोजियो तर भिड तात्यो ताप्के तातेन, के गर्ने उनले प्रश्न गर्दै भनेका छन्। ठ्याक्कै अहिले पनि त्यस्तै भइरहेको गगन थापाले बताएका छन्। दर्शक महानुभाव, यसैबीच यता द्वन्द्व पीडितका कुरा सुन्दै प्रधानमन्त्री ओलीले एमाले नेताहरूलाई पनि अमानवीय रूपमा मारिएको छ भनेका छन्। द्वन्द्व पीडितले दलीय भागभण्डा नभई निष्पक्ष र विश्वसनीय व्यक्तिलाई आयोगको अध्यक्ष र सदस्यमा सिफारिस गरिनुपर्ने माग गरेका छन्। आइतबार प्रधानमन्त्रीसँग द्वन्द्व पीडितका सङ्घ संस्थाले प्रतिनिधिमूलक भेट गर्दै सिफारिस समितिमा चित्त नबुझेको गुनासो गरेका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा ध्यान आकर्षण पत्र बुझाउँदै उनीहरूले सिफारिस समितिले पीडितसँग परामर्श नगरेको बताएका छन्। पीडित समक्ष प्रधानमन्त्री केपी शर्मा ओलीले आफूले द्वन्द्वकालदेखि नै शान्तिका पक्षमा स्पष्ट कुरा राख्दै आएको बताएका छन्। मलाई पीडितहरूसँग खेल्नु, छक्क्याउनु र अल्मल्याउनु छैन। प्रधानमन्त्री ओलीले भने उनले शान्तिका पक्षमा लाग्दा लाग्दै एमाले नेताहरूलाई पनि अमानवीय रूपमा मारिएको बताएका छन्। हिंसात्मक राजनीतिबाट हामी सबै पीडित छौँ। त्यस बेलाका द्वन्द्वरत पक्ष सरकार र माओवादी पनि पीडित छन्, पीडक पनि त्यही भित्र छन्, देशै पीडित छ। अब यस्ता श्रृङ्खला सधैँका लागि रोकौँ भन्ने हाम्रो प्रयास हो। प्रधानमन्त्री ओलीले भने उनले सरकारलाई विश्वास गर्न आग्रह गरेका छन्। दर्शकवृन्द, यसैबीच यता लेखा समितिले भ्रष्टाचारलाई सहजीकरण गरेको सांसद अमरेश कुमारले आरोप लगाएका छन्। स्वतन्त्र सांसद अमरेश कुमार सिंहले लेखा समितिले भ्रष्टाचार र भ्रष्टाचारीलाई सहजीकरण गरेको आरोप लगाएका छन्। आइतबार बसेको सार्वजनिक लेखा समितिको बैठकमा सांसद अमरेश कुमार सिंहले विद्युत प्राधिकरणको डेडिकेटेड लाइन, एनसेल लगायतका प्रकरणमा पनि लेखा समितिले प्रभावकारी भूमिका निर्वाह गर्न नसकेको बताएका छन्। सार्वजनिक लेखा समिति सरकारको छाया भयो, यस्तो हुनु हुँदैन। सरकारलाई दिने हुनुपर्दछ। अमरेश कुमार सिंहले भने लेखा समिति देश र जनताको पक्षमा उभिनु पर्दछ, सरकारको पक्षमा होइन। उनले व्यवस्थामाथि प्रश्न उठेको नै भ्रष्टाचारले हो भन्दै प्रधानमन्त्री र मुख्य सचिवलाई समेत समितिमा बोलाउनु पर्ने धारणा राखेका छन्। उनले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा उपसमितिले तयार पारेको प्रतिवेदनले भ्रष्टाचार भएको देखाएको भन्दै भैरवा विमानस्थलका बारेमा समेत समितिले भ्रष्टाचारको आशंका भइरहेको बताएका छन्। उनले लेखा समितिको बैठक सांसदको बैठक देखाएर रोक्न नहुने भन्दै सांसद चल्दा नै समितिको बैठक पनि कोरम पुग्छ। उनले भने आलटाल नगरौँ, लेखा समितिको बैठक राख्न सभापति ऋषिकेश पोखरेलले आलटाल गरेको प्रति सांसदहरूले प्रश्न उठाएपछि सभापति पोखरेलले सभापतिलाई दोष दिएर सदस्यहरू उम्कन नमिल्ने बताएका छन्। दर्शकवृन्द, यसैबीच यता जिल्ला प्रहरी कार्यालय पर्साले नेपाल भारत सीमा नाकामा थप निगरानी बढाएको छ। भारत र पाकिस्तान बीच द्वन्द्व चर्किएपछि पर्सा नाकाबाट प्रवेश गर्नेहरूमाथि कडाई थालिएको छ। सिमानामा दुवै देशका सुरक्षाकर्मीले इलिगल प्रवेशलाई रोक्न व्यापक संख्यामा प्रहरी परिचालन गरिरहेको छ। पर्सा प्रहरीका अनुसार जम्मू कश्मीरमा आतंकवादी हमलापछि दुई छिमेकी राष्ट्र भारत र पाकिस्तान बीचको उत्पन्न विवादलाई मध्यनजर गर्दै सुरक्षा सतर्कता अपनाइरहेको हो। अहिले सिमानाकामा भएका आवजावत गर्ने सर्वसाधारणमाथि समेत सोधपुछ तथा जाँचको कामलाई तीव्रता दिएको प्रहरीले जनाएको छ। पर्साका प्रहरी प्रमुख उपरीक्षक गौतम मिश्रले यही बुधबारदेखि जिल्लाका सबै प्रहरी युनिटहरूलाई सिमानामा हाई अलर्ट भएर बस्न निर्देशन दिएको बताएका छन्। अहिले मुख्य प्रवेश नाकासँगै ग्रामीण भेगका नाकाहरूमा समेत सुरक्षाकर्मीहरूलाई हाई अलर्टमा राखिएको बताइएको छ। दर्शक महानुभाव, यसैबीच तथा नेकपा एकीकृत समाजवादी पार्टीका सांसद प्रेम आलेले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा भएको भ्रष्टाचार बारेको अनुसन्धान प्रतिवेदनमा सार्वजनिक लेखा समितिले प्रश्न उठाएको भन्दै आपत्ति प्रकट गरेका छन्। समाजवादीका नेता समेत रहेका प्रेम आलेले आफूले 9 महिनासम्म मेहनत गरेर ल्याएको पोखरा विमानस्थल निर्माण बारेको प्रतिवेदनबारे केही नेताहरूले भ्रष्टाचारीको पक्षपोषण गर्ने गरी सञ्चार माध्यममा बोलेको समेत बताएका छन्। प्रेम आलेले पोखरा विमानस्थलमा सिधै 8 अर्ब भ्रष्टाचार भएको छ, प्रतिवेदनबारे प्रश्न उठाउन नपाइने भन्दै आक्रोश पोखेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेलको संयोजकत्वमा गठित संसदीय उपसमितिले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा 10 अर्बभन्दा बढी भ्रष्टाचार भएको जिकिरसहित प्रतिवेदन बुझाएको थियो। उक्त प्रतिवेदनमाथि नेकपा एमालेका सांसद ऋषिकेश पोखरेल सभापति रहेको सार्वजनिक लेखा समितिले नै अविश्वास गरेको भन्दै आलेले आपत्ति समेत जनाएका छन्। दर्शक महानुभाव, यसैबीच तथा भैरवा विमानस्थलको निर्माण अध्ययन समितिमा बस्न योगेश कुमार भट्टराईले इन्कार गरेका छन्। योगेश कुमार भट्टराईले भ्रष्टाचार गरेको आरोप लागेको छ। यता नेकपा एमालेका सांसद योगेश कुमार भट्टराईले भैरवा विमानस्थलको निर्माण अध्ययन समितिमा आफू नरहने घोषणा गरेका छन्। मन्त्री बनेकै बेलामा गरिएका निर्णयहरूमा प्रश्न उठेपछि उनले लेखा समितिको बैठकमा आफू उपसमितिमा नबस्ने बताएका छन्। आफ्नो नेतृत्वको विषयमा समेत प्रश्न उठेपछि आफूले संयोजक रहन नचाहेको उनले बताएका छन्। हामीलाई JTOR दिएको थियो, त्यस आधारमा एउटा रिपोर्टिङ बनाएर लगभग फाइनल पनि गरिएको हो। त्यसलाई फेरि अर्को समितिको संयोजक अर्को भएपछि उहाँले आफ्नो मोडलबाट छलफल गर्नुहोला, त्यसमा मेरो केही पनि आपत्ति छैन, भट्टराईले आइतबार सार्वजनिक लेखा समितिको बैठकमा भनेका छन्। यसैबीच उनले भने अघिल्लो लेखा समिति बैठकमा रासपा सांसद मनिष झाले पर्यटन मन्त्रीको रूपमा निर्णय पनि गर्ने अनि आफै अध्ययन समितिमा बस्दा स्वार्थको द्वन्द्व हुन सक्ने भनी प्रश्न गरेका थिए। 14 असार 2081मा प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिले भैरवा र पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबारे अध्ययन गर्न छुट्टा छुट्टै संसदीय उपसमिति गठन गरेको थियो। दर्शकवृन्द, यसैबीच यता नेप्सेमा सामान्य अङ्कको गिरावट आएको छ। 3 कम्पनीको मूल्यमा भने सकारात्मक सर्किट लागेको छ। शेयर बजारमा सामान्य अङ्कको गिरावट आएको छ। साताको कारोबारको पहिलो दिन आइतबार शेयर बजार सूचक नेपाल स्टक एक्सचेन्ज नेप्से 1.18 अङ्कले घटेर 2622.65 बिन्दुमा रोकिएको छ। अघिल्लो कारोबारको दिन अर्थात् गत साताको बुधबार पनि नेप्से 8.14 अङ्कले घटेको थियो। त्यसअघि दुई कारोबारको दिन पनि नेप्से दोहोरो अङ्कले ओह्रालो लागेको थियो। आइतबार नेप्सेमा कुल 9 अर्ब 24 करोड रुपियाँ बराबरको कारोबार भएको छ। गत साताको बुधबार भने नेप्सेमा कुल 9 अर्ब रुपियाँ बराबरको कारोबारको भएको थियो।
दर्शक महानुभावहरू, यता भने नेकपा एमालेसँगको सत्ता संयन्त्र तोड्नुपर्ने डाक्टर शेखर कोइरालाले बताएका छन्। नेपाली काङ्ग्रेसका वरिष्ठ नेता डाक्टर शेखर कोइरालाले नेकपा एमालेसँगको सत्ता संयोजन गठबन्धन तत्काल तोड्नुपर्ने बताएका छन्। नवलपुरको दण्डमा नेपाल थारू संघ नवलपुरको प्रथम अधिवेशनलाई शनिबार सम्बोधन गर्दै उनले सो कुरा बताएका छन्। उनले वर्तमान संयोजनले मुलुकलाई एमालेकरणतर्फ धकेल्दै लोकतान्त्रिक मूल्य र संविधानको मर्मलाई गम्भीर क्षति पुर्याएको आरोप लगाउँदै डाक्टर कोइरालाले संविधान संशोधन जस्तो गम्भीर विषयमा काङ्ग्रेस एमाले मात्र मिलेर अगाडि बढ्नु लोकतन्त्र प्रक्रिया नभएको स्पष्ट पनि पारेका छन्। उनले माओवादी केन्द्र, मधेसवादी दलहरू, राप्रपा, रासपा लगायतका सबै दलहरूको सहमति बिना संविधान परिवर्तन गर्नु लोकतन्त्रको आत्मविपरीत हुने बताए। सरकारले सांसदलाई छल्दै सामाजिक सञ्जाल सम्बन्धी विधेयक ल्याउने तयारी गरेको भन्दै उनले गम्भीर चिन्ता व्यक्त गरे। सरकारवालासँग छलफल बिना विधेयक ल्याउनु अभिव्यक्ति स्वतन्त्रमाथि खतरा भएको उनको भनाइरहेको छ। दर्शक महानुभावहरू, यसैबीच यता सरकारले कालोबजारी रोक्ने व्यवस्था अध्यादेशबाट ल्याएर ऐनबाटै हटाएको खुलासा भएको छ। अहिले कार्टेलिङ र सिन्डिकेट नियन्त्रण गर्ने नीति सुनाएको छ। आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममा ओली सरकारले कार्टेलिङ र सिन्डिकेट नियन्त्रण गर्ने नीति पनि समेटेको छ। तर यही सरकार जसले 4 महिना अघि कालोबजारी रोक्ने व्यवस्थालाई अध्यादेश ल्याएर ऐनबाटै हटाएको थियो। कालोबजारी रोक्ने कानुनी रिक्तताको फाइदा लुट्दै उद्योगीले रड तथा सिमेन्टको मूल्य निरन्तर बढाइराखेका छन्। तर दर्शक महानुभावहरू, अब सरकारले काम कारबाही गर्न सक्ने छैन, किनकि कानुन उनीहरूलाई कारबाही गर्ने हटाइदिएको छ। सरकारले 29 पुसमा अध्यादेश मार्फत कालोबजारी तथा केही अन्य सामाजिक अपराध तथा सजाय ऐन 2032 मा संशोधन गरेको थियो। उक्त संशोधन संसदबाट पारित गरेर राष्ट्रपतिबाट प्रमाणित समेत भइसकेको छ। मूल ऐनमा वस्तु बिक्रीबाट 20% भन्दा बढी नाफा लिन नपाउने, ऐन विपरीत नाफा लिएको प्रमाणित भए 5 वर्षसम्म जेल वा जरिमाना वा दुवै सजाय व्यवस्था गरिएको थियो। ऐनमा रहेको यही प्रावधानका कारण बढी नाफा लिने उद्योगी व्यवसायलाई कारबाही गरेर महँगी नियन्त्रण हुँदै आएको थियो। तर सरकारले अध्यादेश मार्फत ऐनमा रहेको सोही व्यवस्था खारेज गरेपछि ठूला उद्योगीहरूले सिमेन्ट, डन्डी लगायतका वस्तु बिक्रीमा कृत्रिम मूल्य वृद्धि गर्दै आएका छन्। त्यो तिनीहरूलाई सजिलो भएको छ। उद्योग मन्त्री स्वयंले ऐनको अभाव देखाउँदै उद्योगीलाई कारबाही गर्न नसकिने निरीह जवाब दिने गरेका छन्। दर्शक महानुभावहरू, ओली सरकारलाई तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकवृन्द, यसैबीच यता नवनियुक्त ऊर्जा राज्य मन्त्री बुर्जुवाले पद तथा गोपनीयताको शपथ लिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओली समक्ष नवनियुक्त ऊर्जा जलस्रोत तथा सिँचाइ राज्यमन्त्री खम्बबहादुर बुर्जुवाले आज पद तथा गोपनीयताको शपथ लिएका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा आयोजित कार्यक्रममा राज्यमन्त्री बुर्जुवाले पद तथा गोपनीयताको शपथ लिएका हुन्। कार्यक्रममा उपप्रधानमन्त्री एवं शहरी विकास मन्त्री प्रकाशमान सिंह, गृहमन्त्री रमेश लेखक, मन्त्रीहरू, नेपाल सरकारका उच्च पदाधिकारी लगायत उपस्थित थिए। राष्ट्रपति रामचन्द्र पौडेलले प्रधानमन्त्री ओलीको सिफारिसमा यही वैशाख 17 गते बुर्जुवालाई राज्यमन्त्रीमा नियुक्त गरेका थिए। राज्यमन्त्रीलाई स्वागत गर्दै ऊर्जा मन्त्रीले उहाँको योगदान अमूल्य हुनेछ भनेर बताएका छन्। दर्शक महानुभावहरू, यसअघि कुलमान घिसिङको समर्थन गर्दा ऊर्जा राज्यमन्त्री कान्छाराम तामाङ भने बर्खास्त हुनु परेको थियो। तर राज्यमन्त्रीलाई स्वागत गर्दै ऊर्जा मन्त्री दीपक खड्काले उहाँको योगदान अमूल्य हुने बताएका छन्। दर्शकवृन्द, यसैबीच यता सरकारको बेलैमा बुद्धि पलाएन भने माओवादीको जस्तै विद्रोहमा जानुपर्ने अवस्था आउन सक्ने नेता बुद्धिमान तामाङले चेतावनी दिएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका उपाध्यक्ष बुद्धिमान तामाङले सरकारलाई बुझाएको 40 बुँदे माग पूरा नभई विद्रोहमा जाने अवस्था आउन सक्ने चेतावनी दिएका छन्। बेलैमा सरकारले शान्तिपूर्ण तरिकाबाट समस्या समाधानको उपाय नखोजिए 2052 सालमा माओवादीले लिएको जस्तै बाटो रोज्न सक्ने उनले चेतावनी दिएका छन्। शान्तिपूर्ण रूपमा समस्या समाधान भएन, अर्को बाटो रोज्नुपर्ने हुन्छ। उनले माओवादीको यो बाटोबाट हुँदैन भनेर भूमिगत भयो, राप्रपा पनि भूमिगत बस्ने वातावरण बन्न सक्छ, विद्रोहको बाटो जानुपर्ने अवस्था आउन सक्छ उनले कुराकानी गर्दै भने। यसैबीच उनले चैत्र 15 गतेदेखि तिनकुनेमा भएको राजावादीले गरेको कार्यक्रममा सरकारले नै बिथोल्न खोज्दा हिंसा भड्किएको आरोप लगाएका छन्। घटनामा सरकारको गल्ती देखिएकाले निष्पक्ष छानबिन तथा न्यायिक समिति गठन नगरेको तामाङले टिप्पणी गरेका छन्।
दर्शकवृन्द, यसैबीच तथा कुलमान घिसिङको नाफा, हितेन्द्र देवको घाटा के हो वास्तविक भनेर यति बेला चौतर्फी प्रश्न उठेको छ। कुलमान घिसिङ कार्यकारी निर्देशक हुँदा नाफामा रहेको नेपाल विद्युत प्राधिकरण हितेन्द्र देव शाक्यले एक महिना नहुँदै 5 अर्ब घाटामा रहेको देखाई कमिसन र भ्रष्टाचारका लागि मार्ग प्रस्तुत गरेको भन्दै आलोचना सुरु भएको छ। प्राधिकरणले शुक्रबार घाटामा गएको भन्दै 10 अर्ब रुपियाँ ऋण लिने र विद्युत महसुल बढाउने संकेत दिएपछि सामाजिक सञ्जालमा चर्को आलोचना भइरहेको छ। कार्यकारी निर्देशक हितेन्द्रदेव शाक्यसँगै प्रधानमन्त्री केपी शर्मा ओली र ऊर्जा मन्त्री दीपक खड्कालाई समेत मुछेर सामाजिक सञ्जालमा भ्रष्टाचारी भन्दै गाली गलोज हुन थालेको छ। कार्यकारी निर्देशक हितेन्द्रदेव शाक्यले आयकर ऐनको प्रावधान अनुसार थप राजकट्टीको दाबीसहितको नाफा नोक्सान गणना गर्दा हालसम्म कुल 5 अर्ब 26 करोड रुपियाँ नोक्सानीमै रहेको जानकारी दिएका छन्। दर्शक महानुभावहरू, यता आर्थिक वर्ष 2080-81 सम्म प्राधिकरणको कुल सञ्चित नाफा करिब 46 अर्ब 47 करोड रुपियाँ छ भने चालु आर्थिक वर्षको फागुन मसान्तसम्म 9 अर्ब 48 करोड नाफा भएको पनि उनले श्वेतपत्रमा उल्लेख गरेका थिए। निवर्तमान कार्यकारी निर्देशक कुलमान घिसिङले 8 वर्षमा 47 अर्ब रुपियाँ सञ्चित मुनाफाको अवस्थामा पुर्याएको बताएका थिए। सरकारले गत 11 चैत 2081मा कुलमान घिसिङलाई बर्खास्त गरेको थियो। हितमान शाक्यले थप राजकट्टीको दावीसहित गणना गर्दा प्राधिकरण 5.25 अर्ब नोक्सानीमा रहेको बताएका छन्। कुलमान घिसिङले भने तत्कालको सञ्चालन मुनाफा देखाएका थिए। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकवृन्द, यसैबीच यता रवि लामिछाने विरुद्ध लागेको मुद्दा सुनियोजित ढङ्गले टालटुल गरेर बनाइएको सविता गौतमले आरोप लगाएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाकी सांसद सविता गौतमले पार्टी सभापति रवि लामिछाने विरुद्ध लागेको मुद्दा राजनीतिक प्रतिशोधको हिस्सा भएको दावी गरेका छन्। उनले उक्त मुद्दामा कुनै कानुनी बल नरहेको पनि बताउँदै लामिछानेमाथि सुनियोजित ढङ्गले टालटुल गरेर मुद्दा बनाइएको बताएका छन्। कास्की जिल्लाको रूपा गाउँपालिकामा आयोजित कार्यालय उद्घाटन तथा क्यालेन्डर विमोचन कार्यक्रममा बोल्दै सांसद गौतमले आफू सचेत नागरिक र कानुन अध्ययन गरेकी व्यक्तिका हैसियतले नै यस्तो धारणा सार्वजनिकको रूपमा राखेको स्पष्ट गरेका छन्। हामीले नेतृत्व गरिरहेको गल्ती ढाकछोप गर्ने पुस्ता होइनौँ, उनले भनिन्, तर म एक कानुनको विद्यार्थी भएको हैसियतले भन्न चाहन्छु, रवि लामिछानेमाथि लगाइएको मुद्दामा दम छैन, त्यो राजनीतिक प्रतिशोध हो जुन टालटुल गरेर बनाइएको छ। गौतमले न्यायालयप्रति विश्वास व्यक्त गर्दै रवि लामिछानेले न्याय पाउने दृढ विश्वास व्यक्त गरेको बताएका छन्। न्यायालयले पक्कै पनि रविजीलाई न्याय दिनेछ, उनले भनिन्, किनभने हामी नेपाली जनताको ठूलो आशा र विश्वास छ। सांसद गौतमले वर्तमान सरकारले राष्ट्रिय स्वतन्त्र पार्टीले उठाएका महत्त्वपूर्ण मुद्दाहरू दबाउने प्रयास गरिरहेको आरोप समेत लगाएका छन्। उनका अनुसार भ्रष्टाचारका विषयमा विगतमा जनताले जानकारी पाउने अवस्था थिएन, तर राष्ट्रिय स्वतन्त्र पार्टीको उदयपछि यस्ता कुराहरू सतहमा आउन थालेको उनले ठोकुवा गरेका छन्। हिजो सुन्नै नपाइने भ्रष्टाचारका कुरा आज खुल्दैछन्, उनले भनिन्। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा भएको 14 अर्बको भ्रष्टाचार होस् या वाइट बडी विमानस्थल खरिद प्रकरणमा वा गिरिबन्धु काण्डमा उद्योग सम्बन्धी भ्रष्टाचार, यी सबै राष्ट्रिय स्वतन्त्र पार्टीले संसदीय छानबिन समितिबाट नजिर बसाइसकेको छ, तर अब ती छानबिनलाई ढाकछोप गर्ने प्रयास भइराखेको छ। भुटानी शरणार्थी काण्डमा पनि राष्ट्रिय स्वतन्त्र पार्टीको योगदानले अनुसन्धान अगाडि बढेको दावी गर्दै उनले त्यो भनिन्, त्यो फाइल खुलिसकेको थियो, फेरि पनि हामीले खोजी जारी राखेका छौँ, अब त्यो दबाउन दिइने छैन, उनले बताएका छन्। गौतमले वर्तमान सरकार 10 महिनाको अवधिमा निरन्तर विवादमा मुछेको र जनताको निराशा बढ्दै गएको समेत भन्दै सरकारको कार्यशैलीप्रति असन्तुष्टि जनाएका छन्। प्रत्येक दिन कुनै न कुनै घोटला र विवाद बाहिर आउँदैछ, उनले भनिन्। सरकारले परिणाममुखी काम गर्न नसकेको स्थिति छ, देशभर निराशा मात्रै फैलिएको छ, सरकार अझै सच्चिन आवश्यक रहेको उनले बताएका छन्। सांसद सविता गौतमका अनुसार राष्ट्रिय स्वतन्त्र पार्टीको मूल उद्देश्य जनताको विश्वास जित्नु हो र भ्रष्टाचार विरुद्ध निरन्तर सङ्घर्ष गर्नुभएको उनले बताएका छन्। उनले पार्टीको अभियान रोक्न खोजिए पनि सत्यको विजय हुनेमा आफू ढुक्क रहेको सविता गौतमले बताएका छन्।
दर्शकवृन्द, यसैबीच यता नेपाली काङ्ग्रेसको बैठकमा तीन सांसदले कान्छारामलाई प्रधानमन्त्रीले त्यसरी बर्खास्त गर्नु राम्रो भएन भन्दै आवाज उठाएका छन्। नेपाली काङ्ग्रेसको बैठकमा ऊर्जा, जलस्रोत तथा सिँचाइ राज्यमन्त्री पूर्णबहादुर तामाङ कान्छारामलाई प्रधानमन्त्री केपी शर्मा ओलीले बर्खास्त गरेको बारे प्रश्न उठेको छ। शनिबार बानेश्वरमा बसेको संसदीय दलको बैठकमा नेपाली काङ्ग्रेसका तीन सांसदहरूले यसबारे प्रश्न उठाएका थिए। सांसदहरू डिगबहादुर लिम्बू, अजय गौतम र शङ्कर भण्डारीले प्रधानमन्त्री ओलीले यसरी बर्खास्त गर्नु ठिक नभएको धारणा व्यक्त राखेका थिए। राज्यमन्त्री पूर्णबहादुर तामाङ कान्छारामलाई पार्टीले फिर्ता बोलाउनु पर्दथ्यो। बैठकमा राखेको धारणा सुनाउँदै लिम्बूले भने, पार्टीले पठाएको हो, गल्ती गरेको भए पार्टीले फिर्ता बोलाउन सकिहाल्छ, तर प्रधानमन्त्रीले बर्खास्त गरेको भन्ने कुरा के हो भन्ने जिज्ञासा राखेका थिए। उनले थपे, पार्टीले पठाएको पार्टीले फिर्ता गरेको भए राम्रो हुन्थ्यो भन्ने हो, सांसदको हो, मर्यादा त राख्नु पर्यो नि। सांसदहरूले यसबारे जिज्ञासा राखे पनि सभापति शेरबहादुर देउवाले भने बैठकमा यसबारे कुनै जवाब नदिएको बताइएको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ राज्यमन्त्री कान्छाराम तामाङलाई प्रधानमन्त्री केपी शर्मा ओलीले वैशाख 10 गते बर्खास्त गरेका थिए। त्यतिबेला काङ्ग्रेस सभापति देउवा भने आफ्नो निजी भ्रमणका क्रममा थाइल्यान्ड गएको खुलासा भएको छ। दर्शकबिन, यसैबीच यता अमेरिकी डिभी लोटरीको नतिजा सार्वजनिक भएको छ। कन्फर्मेसन नम्बर र जन्मेको वर्ष इन्ट्री गरेपछि छनौट भई नभएको भए अगाडि के गर्ने भन्ने प्रक्रिया थाहा हुने देखिएको छ।